थुप्रै मस्तिष्क सम्बन्धी थुप्रै रोगहरू, त्यसमा पनि जहाँ विद्युतीय तरङ्गको उत्पत्तिमा चाहिँ समस्या आउने हुन्छ, त्यस्ता रोगहरूको डायग्नोसिस र त्यसको वर्गीकरण गर्नलाई यो जाँच एकदमै ठुलो भूमिका खेल्दछ। सबभन्दा पहिलो चाहिँ यसमा छारे रोग अर्थात् इपिलेप्सी पर्छ। इपिलेप्सी अघि नै मैले भने जस्तै यो चाहिँ मस्तिष्कको विद्युतीय तरङ्गको उत्पत्तिको समस्या हो। यो कुन प्रकारको चाहिँ इपिलेप्सी हो त्यो पत्ता लगाउन, इपिलेप्सी हो वा होइन त्यो पत्ता लगाउन यसले ठुलो रोल खेल्छ। त्यस्तै कोही मान्छे अचानक छारेको एट्याक देखियो, बेहोस भयो भने त्यस्तो चाहिँ समस्यालाई यो चाहिँ ब्रेन सम्बन्धी रोग हो कि साइकोलोजिकल सम्बन्धी रोग हो कि अन्य कुनै समस्या हो त्यो पत्ता लगाउनलाई यो चाहिँ ठुलो भूमिका खेल्छ। त्यस्तै चाहिँ निन्द्रा सम्बन्धी समस्याहरू, त्यसमा चाहिँ खास गरेर बिरामी सुत्दाखेरि गहिरो निन्द्रामा धेरै सुत्छ कि दिमागको क्रियाशीलता अवस्था नन रेम स्लिप र रेम स्लिपको अवस्थाको चाहिँ अनुपात कस्तो छ त्यो पत्ता लगाउनलाई, बिरामी चाहिँ गहिरो निन्द्रामा जान्छ कि जाँदैन यो पत्ता लगाउनलाई, बिरामीलाई सुत्नलाई कति समय लाग्छ यो सबै पत्ता लगाउनलाई चाहिँ यो इइजी एउटा चाहिँ ठुलो भूमिका खेल्छ। त्यही भएर स्लिप स्टडीमा पनि चाहिँ इइजी पनि ब्रेनको विद्युतीय तरङ्ग मापन चाहिँ प्रक्रिया पनि एउटा कम्पोनेन्ट, एउटा भाग हो। त्यस्तै चाहिँ ब्रेनको क्रियाशीलता, ब्रेनको इलेक्ट्रिक एक्टिभिटी घट्ने जुन अवस्थाहरू छ, जस्तो मान्छे एकदम गहिरो कोमामा छ, धेरै बेहोस छ या मान्छेको मृत्यु भइसकेको छ, यस्तो अवस्थामा पनि इइजी चाहिँ धेरै महत्त्व राख्छ। यदि इइजी गर्दा त्यसमा चाहिँ जुन त्यसको क्रियाशीलता छ, एक्टिभिटी देख्दै देख्दैन भने या त बिरामी चाहिँ गहिरो कोमामा छ या त पुरै फ्ल्याट छ भने त्यसलाई चाहिँ दिमागको चाहिँ साइलेन्ट एक्टिभिटी भन्छौँ, त्यो कुनै विद्युतीय तरङ्ग नै हुँदैन। त्यो पनि एउटा चाहिँ बिरामीको ब्रेन स्टेम चाहिँ बिरामीको मृत्यु भइसकेपछि मस्तिष्क काम नगरेको बेलामा यो एउटा टेस्ट गरेर त्यो पत्ता लगाउने एउटा चाहिँ तरिका हुन्छ। सो मान्छेको मृत्यु भइसकेपछि मृत्युको अवस्थालाई पनि पत्ता लगाउनलाई यसले मद्दत गर्छ। त्यस्तै अन्य थुप्रै समस्याहरू जहाँ मस्तिष्कमा चोटपटक लागेको छ र अन्य थुप्रै न्युरोलोजिकल रोगहरूमा पनि यो जाँचद्वारा त्यसको डायग्नोसिस र त्यसको वर्गीकरण गर्न यसले मद्दत पुर्याउँछ।